रवि लामिछानेलाई फसाउन सिङ्गो सरकार लाग्यो।
सरकार बलियो त्यति बेला जोखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ।
के सबै सहकारी ठगी रवि लामिछानेले गरेका हुन्?
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ।
राज्य सत्ताको चरम दुरुपयोग कतिसम्म?
भोलि यसको कुन तहसम्मको दुरुपयोग होला, म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईँहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
आफैमाथि यसरी बज्रियो भने सत्ताका मानिस घरमै बसेर मुद्दा लड्न पाउने अनि विपक्षी दलका नेता सिधै हिरासतमा।
उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन?
नबोलौँ गुम्सिएका कुराले उकुस मुकुस, बोलौँ च्याप्प समातेर कोचिदेला भन्ने पीर। दर्शकवृन्द, यो मैले भनेको होइन। हालका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको संसद बैठकमा गरेको सम्बोधनको सार हो। आजको प्रसङ्ग रवि लामिछानेको मुद्दा, सामाजिक सञ्जाल विधेयक र अन्तर्जातीय विवाहमाथि गृहमन्त्रीको दबावको खास खुलासा। रवि लामिछाने यतिखेर सहकारी प्रकरणमा ठगी मुद्दामा देश दौडामा छन्। विभिन्न जिल्लामा उनीमाथि मुद्दा दायर भएका छन्। सङ्गठित अपराध, सहकारी रकम अपचलन र उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। अहिले ठुलो माछालाई उन्मुक्ति दिएर सहकारीमा गोरु बेचेको साइनो समेत नजोडिएकालाई मुद्दा लगाएर आलोचना खेपेको केपी ओली नेतृत्वको सरकार 6 महिने कार्यकालमा कार्यकर्ता खुसी पार्न बाहेक अरू काममा रुचि राखेको देखिँदैन। 2/3 बहुमत भएको कङ्ग्रेस एमालेको गठबन्धनले अहिले जे गरे पनि हुने हो भन्ने प्रश्न जनताले गरिरहेका छन्। रविलाई जिल्ला जिल्ला घुमाएर मुद्दा लगाइरहेका बेला यो काण्ड सेलाउन नपाउँदै दुईवटा विषय चर्चाको शिखरमा छन्। सामाजिक सञ्जाल नियमनको विषय त झन विकराल छ। अन्तर्जातीय विवाहमाथि गृहमन्त्रीको अत्याचार सह्य छैन। प्रचण्डको भाषणमै भन्नुपर्दा आज संसदमा उनले सम्बोधन गर्दै भने, सरकार सामाजिक सञ्जालसँग डराएको छ, ऊ आफ्ना श्रृङ्खलाबद्ध अपराधसँग डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा जनताको केही सुनेन, त्यसैले आज जनता सरकारलाई नसुन्ने ठाउँमा पुग्यो। सरकारले पछिल्ला 7 महिनामा जनताको मनमा बस्ने एउटा काम गरेन, तर जनताको मन बिझाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृतमा जाने समय छैन। प्रचण्ड सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गर्यो। त्यसले जनतामा लोकतन्त्रप्रति भरोसा जगाएको थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै कङ्ग्रेस एमालेका लागि सबैभन्दा ठुलो आतङ्क भयो र रातारात उनीहरू एक ठाउँमा उभिए। प्रचण्डकै भाषामा भन्नुपर्दा सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र छैन, पुरै गलत छ। सत्ताका मान्छे घरमै बसेर फरार हुन पाउँछन्, अन्तिम दिन अदालतमा हाजिर हुन पाउँछन्, त्यही दिन पेशी पाउँछन्, बयान दिन पाउँछन्, सरकारी वकिलले त्यही दिन टुङ्ग्याउँछन् अनि त्यही दिन फैसला आएर आरोपी घर जान्छ। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचलाएर उन्मुक्ति दिइन्छ। अहिले त तपाईहरूलाई बलियो भएकाले बहादुरी गर्यौँ भन्ने भन्नुहोला, तर त्यसलाई जनताले गहिरो रूपमा निहालिरहेका छन्। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा गर्न छानबिन गरिन्छ। अर्कोतर्फ त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? अन्तर्जातीय विवाहको प्रसङ्गमा पनि प्रचण्डले मुख खोलेका छन्। अन्तर्जातीय विवाह गर्ने नागरिकमाथि राज्य संयन्त्रबाटै प्रताडित भएको विषय दुखद विषय भएको टिप्पणी समेत गरेका छन्। संसदमा बोल्ने क्रममा उनले दलितको हक कार्यान्वयनमा सरकारको रुचि समेत नभएको विचार राखे। आज यहाँ धेरै माननीय सदस्यले यही विषयमा आवाज उठाएका छन्। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्य संयन्त्र परिचालन गरी प्रताडित गर्ने काम कस्तो लज्जास्पद विषय होइन र? बिहिबारको संसद बैठकमा अधिकांश सांसदले यो विषयलाई खरो रूपमा उठाएका हुन्। विवाह गर्नेलाई प्रोत्साहन गर्ने सरकारको नीति नै छ, अन्तर्जातीय विवाह गर्न प्रोत्साहन गर्ने, तर व्यवहारमा ठिक उल्टो। सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र बरहथवा 5 की नेहा रौनियारलाई अन्तर्जातीय प्रेम विवाह गरेकै कारण ज्यादती गरियो, त्यो पनि गृहमन्त्री र उच्च प्रहरी अधिकारीकै संलग्नतामा। विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग जारी छ। घुम्न मुम्बई पुगेका उनीहरूलाई प्रहरी टोली नै भारत पुगेर पक्राउ मात्रै गरेन, शक्तिको दुरुपयोग गरी सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा दायर गरियो। यति मात्र होइन, लागु औषधदेखि मानव बेचबिखनसम्मको मुद्दामा फसाउने भन्दै धम्काएपछि उनले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिए। त्यस्तै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेका छन्, जसमा सर्वोच्चले आइतबार रिट जारी गरी नेहालाई सत्येन्द्रकै जिम्मा लगाएको छ। मानव अधिकार आयोगले भने अनुसन्धान गरिरहेको छ। आजका यी तीन विषयले समाजमा चर्चा मात्र होइन, यसले विभिन्न खाले सन्देश समेत दिइरहेका छन्। बाँकी धारणा तपाईँको।